माननीय सभामुखज्यू, यो कर्णाली प्रदेशको आगामी वर्षको नीति कार्यक्रममा हामी छलफलमा भाग लिइरहेका छौँ। सर्वप्रथम त नीति कार्यक्रम भने त यो हाम्रो अहिलेको अवस्था र आवश्यकता दुईटाको ठोस विश्लेषण गरेर त्यसको सम्बोधन गर्नको लागि आउने विषय होला। अब यो अहिलेको नीति कार्यक्रममा यो अहिलेको अवस्था के छ, आवश्यकता के छ, त्यसको ठोस विश्लेषण भएको छ कि छैन र त्यसको चाहिँ सम्बोधन हुन सकिरहेको छ कि छैन भन्ने कुरा त हेर्दाखेरि म त के देख्छु भन्दा यो त चाहिँ कता कता हराएको होइन, गन्तव्यविहीन दिशाविहीन भएर हराएको जस्तो देखिन्छ। जहाँ गन्तव्यविहीन हुन्छ, जहाँ दिशाविहीन हुन्छ, त्यहाँ त निराशा मात्रै हुन्छ, त्यहाँ उत्साह हुँदैन। मैले यो कुरा किन भनिरहेको छु भन्दा त्यसै भनेको छैन। अहिले हाम्रा कर्णालीका गाउँहरू युवाहरू चाहिँ विदेश पलायनले रित्तिँदैछन्, गाउँका विद्यालयका बच्चाविहीन विद्यालय हुँदैछन्, गाउँमा बालबच्चा छैनन्, सबै सहरमा आएर बोर्डिङमा भर्ना भइरहेका छन्, बेरोजगार व्याप्त छ। अहिले के छ भन्दा मेसिनभन्दा सस्तोमा गिट्टी कुट्ने कामदारहरू बढिरहेका छन्। अहिले गाउँमा त उपचारको लागि स्वास्थ्य उपचार नपाउँदा पनि ती वृद्धहरू पनि घरमा ताला लगाएर चाहिँ सहरतिर आइरहेका छन्। गाउँ त घरमा ताला लगाएका घरहरू गाउँ घरहरू मात्रै छन् गाउँमा। त्यति मात्रै होइन, कृषिको क्षेत्रमा पनि त्यो छ। फेरि कृषिमा पनि उत्पादन त घटिरहेको छ र बाँझो जग्गा बढिरहेको छ, अवस्था त्यही हो। त्यसो भए जनताले के चाहेका छन् त भन्दा जनताले चाहेका छन् रोजगारी होस्, जनताले रोजगारी चाहेका छन्, जनताले चाहिँ स्थानीय उत्पादनमा चाहिँ वृद्धि भएको चाहेका छन्, त्यो स्थानीय उत्पादनबाट आफ्नो जीवन परिवर्तन भएको देख्न चाहिरहेका छन्, गाउँमा चाहिँ उच्चस्तरीय गुणस्तरीय शिक्षा बनेको देख्न चाहिरहेका छन्, गाउँमै चाहिँ त्यो भएको स्वास्थ्यमा भएको स्वास्थ्य इकाइमा त्यहाँ चाहिँ औषधि पुग्नु पनि होस्, एउटा एक्सरे गर्ने मेसिन पनि बनोस् र त्यहाँ केही उपचारको साधन पनि होस्, त्यो देख्न चाहिरहेका छन्, ताकि चाहिँ घर ताला लगाएर चाहिँ यो सहरतिर आउन नपरोस्, त्यही चाहिरहेका छन्। त त्यसो हुँदा अनि सँगसँगै उनीहरूले आफ्नै भएको जग्गाबाट कुनै व्यवसाय, कृषि व्यवसाय गरेर मेरो आर्थिक जीवन धानोस्, यो जनताले चाहेका छन्। त यही जनताले चाहेको कुरा हामीले दिन नसकेका कारणले जनतामा निराशा बढेको छ, जनतामा आक्रोश बढेको छ, जनताहरू चाहिँ आक्रोशित भइरहेका छन्। यो आक्रोश त कहाँ पनि देखियो त भन्दा अहिलेको दुई तिहाईको ठुलो सरकार छ केन्द्रदेखि यहाँसम्म। अब अरू मान्छे सडकमा आयो, हामी विपक्षीले भन्यो भने तिमीहरूलाई सत्ताको त्यो अलिकति सत्ता लोलुप्त होला, सत्ताबाट गएको छटपटी होला भन्ने होला। तर केन्द्रदेखि प्रदेशसम्म आउँदा त के देखिन्छ भन्दा सत्ता छायादारकै ठुला ठुला नेताहरू या त यो सरकारप्रति असन्तुष्ट छन्, या त यो सरकारको बारेमा टिप्पणी गर्न चाहिरहेका छैनन्, टिप्पणी गरेपछि सरकार भ्रष्टाचार भइरहेको भनिरहेका छन्। आज त प्रदेश सभामा पनि अन्यथा लाग्दैन भने हाम्रो सत्ताको के अरे मुख्य दलको चाहिँ हाम्रो संसदीय दलको नेता हुनुहुन्छ आदरणीय दाजु, होइन, खै यसो भन्दा के बिग्रिन्छ मलाई थाहा छैन, आदरणीय हाम्रो चाहिँ मान्य जीवन शाही हुनुहुन्छ, उहाँले पनि त लगायतको पनि हामी त सुन्यौँ। यो असन्तुष्टि, यो नमिलेको कुरा, यो अलिअलि आक्रोश, यो त सडकमा आएको छ। अहिले आम जनता सडकमा आइरहेका छन्। उनी सडकमा आएको यही कुरालाई अहिलेका चाहिँ पश्चगामी शक्तिहरूले यसलाई आक्रोशमा बदल्न सकेर चाहिँ सत्तालाई केही आक्रमण भइरहेको छ अहिलेको व्यवस्थामाथि। उनले दुस्साहस गरिरहेका छन्, यही आक्रोश यो असन्तुष्टि टेकेर यो व्यवस्था के गर्न सकिन्छ कि भनेर, तर त्यो सम्भव त छैन। तर मैले भन्न खोजेको यति कुरा मात्रै के हो भन्दा अहिलेको यो सरकारले यी कुराहरू नहुँदा सबैतिर निराशा छ, जो अहिलेको कर्णाली प्रदेशमा पनि देखियो यो कुरा चाहिँ। मैले यसो भनिरहँदा जनताले चाहिरहेका तिनै कुरा छन् भन्दा त्यही कुरा चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ त भन्दा म त देख्छु त्यो नीति कार्यक्रममा आएको भए राम्रै हुन्थ्यो। हामीले भन्यौँ होइन, कर्णाली समृद्धिको लागि यो गौरवका योजना भन्ने गरिन्छ। यो गौरवका योजना भनेको चाहिँ प्रधानको योजना मात्रै हो कि यो प्रदेशको राजस्व वृद्धि गर्ने, प्रदेशका आम जनतालाई बढीभन्दा बढी जनतालाई चाहिँ फाइदा दिने योजना गौरवका हुन सक्दैनन्? हुन सक्छन् होला त। मैले त अन्यथा भन्दैन, खालि हाम्रो चाहिँ सहमति विगतमा गरेको सहमतिको सम्झना मात्रै गराउन खोजेँ मैले। कर्णाली समृद्धि गरौँ भने त हाम्रो सहमति भएको हो त। आज यो कर्णाली समृद्धि त कता हराएछ? के कर्णाली समृद्धि परियोजनालाई चाहिँ कर्णाली प्रदेशको गौरवको योजना भनेर अगाडि बढाउन सक्यो भने धेरैभन्दा धेरै मान्छेलाई रोजगारी दिन सकिने, धेरैभन्दा धेरै मान्छेको आय आर्जन वृद्धि गर्न सकिने हुन्थ्यो होला त। तर त्यो त देखिएन चाहिँ। यहाँ के देखियो भन्दा हेर्दै गयो सबैमा ब्याज अनुदान, ब्याज अनुदान, ब्याज अनुदान, ब्याज अनुदान।
त्यो ब्याज अनुदान विगत 3 वर्षबाट आयो, सम्बन्धित हामी सबैले हेरिरहेका छौँ। त्यो ब्याज अनुदानबाट कर्णाली प्रदेशमा कति जनताले व्यवसाय गरे, कति उद्योग धन्दाहरू अगाडि बढे, कति मान्छेले रोजगारी पाए, कति प्रदेशको राजस्व बढ्यो, त्यसको विश्लेषण गर्नु पर्दैन हामीले कार्यक्रम बनाउँदा। अनि फेरि त्यही ब्याज अनुदान ब्याज अनुदान भनेर त्यही मात्रै ल्याउने हो त? त ब्याज अनुदानको सट्टा हामीले त विगतमा भनेको एउटा चाहिँ लघु वित्तीय बैङ्कको यहाँ स्थापना गरेर मान्छेलाई ब्याज अनुदान होइन, सस्तो ब्याजमा ऋण दिने कुरा हो क्या। यहाँ चाहिँ सस्तो ब्याजमा लोन दिए मात्रै व्यवसाय अगाडि बढ्ने होला। हामीले त त्यो खोजिया हो, त्यो कुरा त फेरि पनि हरायो, यहाँ त छैन त, त्यो कुरा त फेरि देखिँदैन त। त्यो सँगसँगै यी त नारा भए, यी नारामा चाहिँ सीमित भएका छन्। हामीले सँगसँगै हेऱ्यौँ यहाँ चाहिँ अब कम्तीमा हाम्रा चाहिँ यहाँको उत्पादन कमै हुन्छ, यो उत्पादनलाई अर्ग्यानिक उत्पादनमा अथवा चाहिँ पारम्परिक भन्छौँ, अर्ग्यानिक भन्छौँ, यसलाई अलिकति सर्टिफाई गरेर यसलाई चाहिँ अर्ग्यानिक प्रमाणित गरेर विश्व बजारमा चाहिँ पुर्याउन सक्यौँ भने त हाम्रो उत्पादनबाट त त्यसको के भन्छ मूल्य, भ्यालु चेनको कुरा पनि भन्छन्, त्यो गर्न सकियो भने त हुन्थ्यो होला त। त त्यो कुरा त छैन नि त यहाँ फेरि। त यसको अर्थ यो होइन कि यहाँ चाहिँ सबै नकारात्मक छन् भन्ने होइन, यसका 10-15% के राम्रा पक्ष पनि छन् यहाँ। त मूल स्पिड के हो त भन्दा मूल स्पिड यसको चाहिँ दिशाविहीन छ। मैले यति मात्रै भने यहाँ यी कुराहरूको सम्बोधन हुन सकिरहेको छैन। हामी हेर्छौँ त चाहिँ अब यो बारम्बार उठाइरहेको कुरा पनि हो, सार्वजनिक निजी साझेदारी। म त यहीँबाट यही रोस्टमबाट मैले ध्यान आकर्षण गराएको थिएँ यो सरकारलाई। म त यो पटक चाहिँ यो सार्वजनिक साझेदारीमा एउटा ठोस के आउँछ कि योजना भन्ने थियो, यहाँ त खालि सम्भाव्यता अध्ययन गर्ने मात्रै भन्ने आएछ। बडा राम्रो, बडा राम्रो, यो चाहिँ ठिक छ, ओके। त्यसै सँगसँगै हामी हेर्छौँ यहाँ चाहिँ यहाँको अब हामीले कृषि क्षेत्रलाई बढाउने मुखिया सबैले भन्नेका छौँ। अघि नै पनि कुरा हाम्रो चाहिँ दलको नेताले राख्नु भएको थियो, एक पालिका एक कृषि प्राविधिक भन्ने थियो, यो त हटाउने पो आएछ त फेरि। हुन त हटाइहाले त देखिँदैन, भित पुरानो भए हुनाले नराखिया पनि हुनसक्छ, फेरि हटाइहाले भन्नु त मिलेन, तर देखिएन मात्रै भन्न खोजेँ मैले कुरा। मैले यति भनिरहँदा यहाँ चाहिँ अर्कोतिर के पनि देखियो भन्दा यसो भित्रबाट हेर्दै जाँदा त चालु खर्च बढ्ने नीति पनि देखियो। यहाँ चाहिँ यहाँ चालु खर्च बढ्दाखेरि बिग्रिन्छ भनेर चाहिँ आम जनताबाट असन्तुष्टि छ। फेरि चालु खर्च मात्रै भयो, पुँजीगत खर्च भएन भन्ने छ। अहिले आउँदा आउँदा त देशको अवस्था त चाहिँ त्यो हामीले लिएका ब्याज र ऋण पनि सावा र ब्याज तिर्नको लागि पनि ऋण लिएर सावा र ब्याज तिर्ने अवस्था आएको यो देशको अवस्था देखिरहेका छौँ। तर फेरि कर्णालीमा पनि यसो हेऱ्यो, यहाँ चाहिँ नीति कार्यक्रममा समेत अब यो चाहिँ चालु खर्च अलि बढ्ने खालका चाहिँ कार्यक्रमहरू आएको देखेँ। यो आफैमा मलाई लाग्यो के होला त, यो कसरी सोच्नु भयो होला त, कसरी विश्लेषण गर्नुभयो होला त अहिलेको ठोस परिस्थितिलाई भन्दाखेरि म त यो त खै अलिकति परिपक्व हुन त यद्यपि चाहिँ यहाँ दुई तिहाईको सरकार छ, सबै परिपक्व छौँ भन्ने छ, खै के हो थाहा भएन मलाई। यति मात्र राखौँ मैले। अब यहाँ अलिकति यहाँ हेऱ्यो, यो सब भन्दै जाँदा मैले अलिकति यहाँ फेरि कुरा अब अलिकति यतातिर लैजान्छु म चाहिँ। आगामी बजेट आउँदैछ, बजेटको बारेमा पनि अलिकति केही मेरा धारणाहरू सुझावहरू राखौँ भन्ने लाग्छ। म यो पहिलो धारणा सुझाव राख्दा हामीले अहिले योजना छनौटको लागि भन्ने एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि बनाउने कुरामा मेरो चाहिँ सहमत छ, कार्यविधि बनाउनुपर्छ। कुनै पनि एउटा चाहिँ विधि बनाए नबनाइकन योजना छनौट गर्ने कुरा गलत छ भन्ने कुराको मेरो विगतदेखिको बुझाइ, यसमा म सहमत छु। तर फेरि पनि अहिले मुगु जिल्लाबाट के देखियो भन्दा वन पर्यटनबाट भौतिक पूर्वाधार मात्र 374 योजना माग भइरहेको छ। पूर्वाधारबाट सडक र पुल मात्रै 212वटा सडक नयाँ माग भइरहेको रहेछ। अब सामाजिक क्षेत्रमा विद्यालय भवन 146 माग भइरहेको रहेछ। कृषि क्षेत्रमा चाहिँ 293 र खानेपानी ऊर्जा क्षेत्रमा चाहिँ 634 योजना माग भइरहेको छ। म सम्बन्धित सरकार र सम्बन्धित मन्त्रीज्यूलाई भन्न चाहन्छु, यसको आधा त हुने होला नै पक्का पनि, म आशा गर्छु आधा हुने होला। आधा भएन भन्दा हामीले गाली पाइन्छ। हेर्नुहोस्, मलाई लाग्छ वन पर्यटनमा 374 मध्ये 150 त आउने होला, मुगुले त्यति पाउँछ होला। यदि यति पाएन भने त गाली हुन्छ। हेर्नुहोस् चाहिँ फेरि कसलाई गाली हुने थाहा छैन, तपाईँलाई गाली हुने होला, हामीले गाली हुने होला, कसलाई कसलाई गाली गर्ने थाहा छैन। सभामुखज्यू, यो नीति कार्यक्रममा अलिकति छलफल गर्ने भावनाले यो 2-3 मिनट माग गरेँ, मैले अनुरोध गरेँ, त्यस कारणले म यो भन्न चाहन्छु। अब यति भन्दै जाँदा म अब 2-3 मिनटमा सक्छु नीति कार्यक्रममा मुगु जिल्लाको बारेमा थोरै कुरा राखेर। यस कारणले पहिलो कुरा त यो बजेट विनियोजनमा यो न्यायपूर्ण बजेट विनियोजन होस्, सन्तुलित बजेट विनियोजन होस् भन्ने मैले चाहिरहेको छु। यो विगतदेखि भनिआएको कुरा पनि र अहिले पनि भन्छु। मलाई लाग्छ अघि हाम्रो सत्ता साझेदारको प्रमुख के अरे सञ्चलको नेता आदरणीय कमलले राख्नु भएको छ, यहाँ चाहिँ सरी आदरणीय मान्यज्यूले राख्नु भएको छ। यसकारण यो पछि आएर रोस्टममा आएर चाहिँ यो तिखो टिप्पणी गरेर, तथ्यपूर्ण तिखो टिप्पणी गरेर यो गलत भयो भन्ने कुरा नपरोस्, म यो अहिलेबाट अनुरोध गर्न चाहन्छु। बजेट न्यायपूर्ण र सन्तुलित विनियोजन होस् म चाहन्छु। अब मुगु जिल्लाको यो रारा छ, विशेष गरेर राराको विषयमा मेरो आफ्नो मान्यता के हो भन्दा रारा मुगु जिल्ला मात्रै होइन, समग्र कर्णालीको चाहिँ यो मुख्य के अरे पर्यटनको मुख्य गन्तव्य स्थल हो। त्यसकारण आगामी वर्ष रारामा चाहिँ 1 लाख पर्यटन आउने भित्र्याउने गरी पर्यटन पूर्वाधार र पर्यटन अथवा पर्यटन प्रवर्धनको लागि बजेट विनियोजन भन्न चाहन्छु। सँगसँगै मुगु जिल्लाको जिल्ला अस्पताल 50 शय्याको बन्नुपर्छ भन्ने छ। अहिले सबैको माग के छ भन्दा त्यहाँ चाहिँ मुगु जिल्लाको जिल्ला अस्पताल 50 शय्या बनोस् र मुगु जिल्लाको चाहिँ जिल्ला अस्पतालमा चाहिँ चिकित्सक लगायतको चाहिँ कर्मचारीको आवास भवनको व्यवस्था भन्ने चाहिरहेका छन्। यति मात्रै नभएर मैले मुगु जिल्लाको लागि सडकका कुराहरू पनि छन्। सँगसँगै यो अर्को कुरा राखेँ मैले चाहिँ यहाँ खानेपानी, सिँचाइ, सडक, पुलहरू लगायतका चाहिँ अधुरा र कर्मागत योजनाहरूको सङ्ख्या छ धेरै। ती अधुरा र कर्मागत योजना सम्पन्न हुने गरी बजेट विनियोग गरियोस् भन्ने म यो अनुरोध गर्न चाहन्छु। सँगसँगै अब मैले अब अन्तमा मैले राखेँ। अन्तमा चाहिँ यो मुगु जिल्लाको चाहिँ अब सडकको क्षेत्रमा आउँदा त्यो गौबडी क्या नाक्चला सरी दोमुख गौबडी नाक्चला र मुख्य सडकको निर्माण भइरहेको छ। अब भनेको चाहिँ रारा सेरी सुगाडी सुगाडी धुलाचौर मुगु जिल्लाको नम्बर 1 सडक हो, त्यो महत्त्वपूर्ण छ। त्यसपछि आएर पिना गम्बडी, गम्बडी चङ्खेली गम्बडी, त्यसपछि आएर कालाकाँडा गम्था सेरी ढुङ्गेधारा पुलु सडकहरू छन्। यी लगायतका 14-15वटा सडकहरूको बारेमा मैले चाहिँ सम्बन्धित मन्त्रालयमा अनुरोध पनि गरेको छु र अधुरा योजनाहरूको लागि पनि सम्बन्धित मन्त्रालयमा अनुरोध गरेको छु। कृपया यिनीहरूमा बजेट विनियोजन छुट्न नछुटोस् भन्ने कुराको अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।